हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामी साथीहरू फेरि चाहिँ अर्को चाहिँ आइसोमेट्रिक ड्रइङ चाहिँ हामी ड्र गर्न सिक्छौँ, जुन हामी सिट नम्बर 8 चाहिँ पढिरहेको थियौँ। र योभन्दा प्रिभियस भिडियोमा हामी ए को फिगर चाहिँ गरेको थियौँ, 8.1 को चाहिँ ए हामी गरिसकेको थियौँ र आज चाहिँ हामी 8.1 को चाहिँ बी गर्नेछौँ, जुन हाम्रो नयाँ ट्युटोरियल रहेछ त्यो अन्तर्गत है। ल अब हामीलाई के दिएछ यो फिगरमा भनेदेखि हेर्न सक्नुहुन्छ, हामीलाई टप भ्यू दिएछ र हामीलाई फ्रन्ट भ्यू दिएछ। सो यो दुईटाको सहायताले हामीले के भन्छ भने आइसोमेट्रिक ड्रइङ गर्न भनेको रहेछ है साथीहरू। सो तपाईँहरूलाई अब बुझिसक्नुभयो होला आज हामी कुन प्रब्लम हेर्नेछौँ। सो साथीहरू, सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोला साथीहरू, र बेल आइकन चाहिँ प्रेस गर्न नभुल्नुहोला, ताकि म भिडियो अपलोड गर्न साथ तपाईँहरूले नोटिफिकेसन पाउन सक्नुहुन्छ। र मसँग सोसल मिडियामा जुड्न चाहनुहुन्छ भनेदेखि बायो डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क होला हैन, त्यहाँबाट तपाईँहरूले चाहिँ फेसबुकको लिङ्कबाट चाहिँ मसँग जुड्न सक्नुहुन्छ र मलाई फलो पनि गर्न सक्नुहुन्छ र नजानेको प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ साथीहरू। त साथीहरू अब चाहिँ हामी यो ड्रइङ चाहिँ गर्नतिर जाउँ। सो अब सुरुमा हामीले के थाहा छ भनेदेखि आइसोमेट्रिक ड्रइङ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने यसको चाहिँ आइसोमेट्रिक चाहिँ लाइनहरू हामीलाई ड्र गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी त्यो लाइनहरू पहिला ड्र गर्नतिर ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले रेफरेन्स लाइन तानिसकेको छु। अब मेरो पोइन्ट सपोज चाहिँ कुनै पोइन्ट यहाँ छ मैले माने। अब यहाँबाट हामीले के गर्नुपर्छ भनेदेखि हामीलाई थाहा छ हैन, यो हामीले आइसोमेट्रिक ड्रइङ गर्नको लागि हामीले तिनवटा पोइन्ट लिनुपर्ने हुन्छ। एउटा चाहिँ यता 30 डिग्रीमा, अर्को चाहिँ 90 डिग्रीमा र अर्को फेरि यतातिर 30 डिग्रीमा हामी के गर्छौँ भनेदेखि लाइनहरू चाहिँ के गर्छौँ भनेदेखि हैन, आइसोमेट्रिक लाइनहरू के गर्छौँ हामी ड्र गर्छौँ। सो अब यो म ड्र गर्नतिर गएँ है। सो ल साथीहरू हो, हामीले चाहिँ ड्र गरिसक्यौँ। अब यति गरिसकेपछि हामीले सुरुमा के गर्छौँ भनेदेखि हाम्रो जुन यो फ्रन्ट भ्यू छ, यो फ्रन्ट भ्यूलाई हामी ड्र गर्नतिर जान्छौँ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ हामीलाई यसको चाहिँ डाइमेन्सन दिएछ 80, यहाँदेखि माथि हामीलाई कति जानुपर्छ 45, यहाँदेखि यता हामीले 30 आउने भएछ हैन, र यहाँदेखि हामीलाई इन्क्लाइनेसनमा कति छ भने 45 डिग्री इन्क्लाइनेसनमा हामीलाई छ हैन यो लाइन। र त्यसपछि यहाँदेखि यहाँसम्म हामीलाई डाइमेन्सन दिएको छैन, तर यो डाइमेन्सन हामीले दिएको छ, यो भित्रको यो डोटेड जुन छ यो 10 छ र यहाँदेखि तल हाम्रो कति छ 20 है। सो फ्रन्ट भ्यूमा हामीले हेर्न सक्छौँ यहाँदेखि 10 को यो डोटेड माथि गइरहेछ, जसको डाइमेन्सन 10 10 दिएको छ हैन, यहाँ हेर्न सक्नुहुन्छ। र यो हाम्रो डोटेड लाइनहरू यो रहेको छ, यसले हामीले के रिप्रेजेन्ट गरेछ, के भनिरहेछ भनेदेखि हाम्रो जुन यो फिगर रहेछ नि, यो यतिको जुन हाम्रो फिगर रहेछ नि हो, योभन्दा चाहिँ के छ भनेदेखि यसले के गरेछ भनेदेखि यो छेकेको रहेछ हैन। त्यही भएर यसको चाहिँ भित्रपट्टिको, योभन्दा भित्रपट्टिको जुन फिगर छ, उतातिरको फिगर छ, त्यसले चाहिँ हामीले देख्न सकिरहेको छैन फ्रन्ट भ्यूबाट, त्यही भएर यो हाम्रो के छ डोटेड आएको छ हैन। सो अब यो हाम्रो के छ भने यो जतिको छ भनेपछि यसको हाइटभन्दा यसको हाइट तलतिर गएछ भनेपछि डाउनतिर छ हैन, डाउनतिर छ कति भनेदेखि यति हाइट बेसबाट यति माथि रहेको छ र यसको विड्थ कति छ 10 छ हैन, यति डाउन रहेछ, जुन हामीले फ्रन्ट भ्यूबाट हामी देखिरहेको छैन, त्यही भएर हामीले डोटेड आएको छ। सो सुरुमा हामी के गर्छौँ भनेदेखि यो यतिको हाम्रो फिगर जुन हाम्रो यो सोलिड जस्तो लाइन या डार्क लाइनले जुन हाम्रो अहिले देखाइरहेछ, यतिको फिगर हामी ड्र गर्नतिर जान्छौँ। त्यसको लागि यहाँबाट हामी 80 जाउँ र त्यसपछि यहाँबाट माथि हामी 45 जाउँ, यहाँबाट हामी 30 जाउँ र त्यसपछि हामी के गरौँ यो इन्क्लिनेसन हाम्रो जुन लाइन छ त्यो ड्र गर्नतिर जाउँ र त्यसपछि सिम्पली यहाँबाट हामी के गरौँ यतातिर जाउँ है। सो सुरुमा के गरौँ यो 80को लाइन हामी ड्र गर्नतिर जाउँ। सो अब म के गर्छु, हाम्रो 80 छ त्यहाँ भनेपछि यो स्केल हाम्रो कति हुने भयो 8 cm हुने भयो। सो सिम्पली हामी 8 cm गयो, 8 cm भनेपछि मेरो यहाँ आयो हैन, यो पोइन्टमा हाम्रो के आयो 8 cm आयो। अब 8 cm भनेपछि यो यति गइसक्यो। अब यहाँबाट माथि हामी कति जानु भन्छ 45 भनेपछि यसको चाहिँ प्यारालालमा हामी कति जानुपर्छ 45 जानुपर्छ है। सो सिम्पली अब यसको प्यारालालमा हामी के गरौँ 45 जाउँ। सो 45 मानौ हाम्रो चाहिँ यता आयो, मैले कुनै स्केल चाहिँ यहाँ युज गरेको छैन है, तपाईँले हेर्न सक्नुहुन्छ। मैले सिम्पली तपाईँले सिकाइरहेको छु। सो अलिक बाङ्गो टिङ्गो आउन सकिन्छ, त्यो ख्याल गर्नु होला तपाईँहरूले बनाउँदाखेरि। अब त्यसपछि यहाँ मैले आइसकेँ हैन, यहाँ म आइसकेँ भनेपछि यहाँबाट म माथि आइसकेँ। अब यहाँबाट हामीले यता कति जानुहुन्छ 30 भनेछ, भनेपछि यसको प्यारालालमा छ यो लाइन, भनेपछि यसको प्यारालालमा हामी जानुपर्छ। सो अब यसको प्यारालालमा हामीले कति जानुपर्छ 30 जानुपर्छ है, 30 जानुपर्छ। सुरुमा म के गर्छु लाइन चाहिँ एउटा तान्छु यसरी रिफरेन्स जस्तो। अब त्यसपछि हामीलाई 30 जान भनेछौँ हैन। सो अब यहाँबाट हामी के गरौँ 30 चाहिँ जाउँ। सो 30 भनेपछि सपोज मेरो यहाँ आयो है। सो 30मा म यहाँ आइसकेँ। अब यहाँ आउनको साथ म कहाँ आयो भनेदेखि यहाँ आइसकेँ। अब यसपछि हामीलाई यो कति हुन्छ 45 इन्क्लाइनेसनमा भनेछ है। सो अब 45 इन्क्लाइनेसन भनेछ भनेदेखि अब यताको पनि हामी ड्र गरिहालौँ। सो यो बेसबाट माथि कति जानु भनेछ 20 भनेपछि यहाँबाट हामी के गरौँ 20 चाहिँ सुरुमा माथि जाउँ है। सो 20 गएपछि म कहाँ गएँ भनेदेखि यो पोइन्टमा म आइसकेँ हैन, यो पोइन्टमा म आइसकेँ। त्यसपछि म के गर्छु भनेदेखि यो लाइन जुन छ यो लाइनको प्याराललमा यो जान्छ हैन, यतातिर यो लाइन त यतातिर के जान्छ यो बेसको प्याराललमा जान्छ भनेपछि यसको प्याराललमा यतातिर म लाइन यसरी म तानिहाल्छु सुरुमा है। सो अब यो मेरो चाहिँ यसरी म तानेँ। अब तानिसकेपछि हेर्न सक्नुहुन्छ। अब चाहिँ के गर्नु भनेदेखि यो जुन पोइन्ट मेरो यहाँ आएको थियो यो पोइन्ट भनेको मेरो कुन हो, यो पोइन्ट हो नि त। अब यसलाई म के गर्छु भने यसको प्याराललमा म डाउनतिर तान्छु है। सो यसलाई म के गर्छु सिम्पली यसरी म डाउनतिर तान्न गएँ। अब यसलाई तानेपछि मेरो यसरी आयो र यताबाट पनि जुन मैले लाइन तानेको थिएँ यसलाई पनि तानौँ यसरी है। यसरी तानिसकेपछि हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ पोइन्ट मिट भयो हैन। अब तपाईहरुले के गर्न सक्नुहुन्छ भनेदेखि हेर्नुहोस् यो फिगरमा है। अब यो इन्क्लाइनेसन हाम्रो जुन छ, सपोज मैले चाहिँ यो जुन लाइन गएको छ यसलाई मैले यसरी ताने, प्रोजेक्ट गरेँ र यसलाई पनि जुन हाम्रो यो भर्टिकल लाइन छ यसले 45 बनाएको छ नि त, हो यसलाई पनि मैले यसरी ताने भनेदेखि यसले दुइटैले बनाएको लाइन भनेको यो के हुन्छ, 90 डिग्री हुन्छ हैन। र हामीलाई के थाहा छ भनेदेखि यो त हाम्रो के भयो, ट्रायङ्गल जस्तो हुने भयो। यो ट्रायङ्गलको सम कति हुन्छ, 180 डिग्री हुन्छ, हामीलाई थाहा छ हैन। भनेपछि यो एङ्गल हाम्रो 45 छ, यो हाम्रो 90 छ, भनेपछि यो एङ्गल कति हुन्छ है, टोटल सम त 180 हुन्छ। भनेपछि यो 45 यो 90 भनेपछि यो अभियसली हाम्रो के आउने भयो, 45 आउने भयो हैन। अब यो एङ्गल 45 छ, यो एङ्गल पनि 45 छ, दुईटै एङ्गल हाम्रो के छ 45 छ भनेपछि यो साइड बराबर हाम्रो के हुन्छ, यो साइड हुन्छ, हुन्छ कि नै, अभियसली हुन्छ। अब भनेपछि यसको जतिको हाइट छ त्यतिकै हाइट बराबर हामीले यता पनि जानुपर्छ हैन। भनेपछि यसको हाइट हामीले थाहा पाउनु पर्यो हैन, जुन हाइट हाम्रो यहाँ आइसकेको छ। अब यो हाइट हामी नाप्नतिर जाउँ। सो अब यो हाइट नापिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ कति हाइट आएछ भनेदेखि हाम्रो 25 आएछ। यो हाइट भनेको हाम्रो कति आएछ, 25 आएछ। भनेपछि यो 25 जति हाइट आएछ भनेपछि यता पनि हाम्रो कति जानुपर्छ, 25 नै जानुपर्छ। सो अब यहाँबाट हामी सिम्पली के गर्न सक्छौँ, 25 जाने, गइसकेपछि मेरो चाहिँ यहाँ आयो, यहाँ पोइन्ट आयो। अब यहाँ आइसकेपछि सिम्पली म के गर्छु, यसलाई चाहिँ यसरी म जोड्न सक्छु। अब यसलाई जोडिसकेपछि हेर्न सक्नुहुन्छ मेरो यो 45, 45 यो 90 आइसक्यो हैन, आइसक्यो। यति सायद तपाईँहरूले बुझिसक्नु होला। यदि तपाईँले यो बुझ्न गाह्रो भनेदेखि डाइरेक्ट यहाँबाट यहाँ आउनु र सेटर स्क्वायर तपाईँसँग छँदैछ 45 मा काटिदिनु होला है। यति गरेपछि चाहिँ भइहाल्यो। अब यसलाई हेर्न सक्नुहुन्छ यो भइसक्यो भनेपछि यतिलाई अब हामीलाई डार्क गर्नुपर्छ। भनेपछि हामी यो कम्प्लिटली चाहिँ यति चाहिँ हामी बनाइसकेछौँ है। अब यसलाई चाहिँ म के गर्छु, तपाईँहरूलाई डार्क गरेर देखाउनतिर गएँ। ल साथीहरू हेर्न सक्नुहुन्छ मैले यहाँ डार्क गरेर तपाईँहरूलाई देखाइदिएको छु है। जुन तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो जुन यो यतिको पार्ट रहेछ, यतिको पार्ट हामी कम्प्लिटली चाहिँ ड्र गर्न सिकिसकेछौँ। अब यति ड्र गरिसकेपछि साथीहरू अब हामीले के गर्नुपर्छ भनेदेखि यो जुन हाम्रो टप भ्यू रहेछ यो चाहिँ हामी ड्र गर्नतिर जाउँ। अब त्यसको लागि हामी के गर्छौँ भनेदेखि जति पनि यो हाम्रो पोइन्टहरू आएको छ यहाँ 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 यसको सबै के गरौँ भनेदेखि योसँग प्यारलल हुनु गरी हामी लाइनहरू चाहिँ योभन्दा प्रिभियस भिडियोमा पनि म तपाईँहरूलाई सिकाइदिएको थिएँ हैन, कसरी तान्ने किन तानिरहेछौँ हैन। सो त्यही भएर भनिरहेछ, त्यो भिडियो पनि हेर्नु होला। सो अब यो लाइनको प्यारललमा हामी के गरौँ, यो लाइनहरू चाहिँ तान्नतिर जाउँ। योहरू लाइन तानिसकेपछि हामीलाई थाहा भइहाल्छ कि फिगर कस्तो आउँछ भन्ने कुरा हैन। अब यति गरिसकेपछि अब हामीलाई के थाहा छ भनेदेखि हेर्न सक्नुहुन्छ यहाँबाट अब हामीले यसको विड्थ चाहिँ दिएछ हैन, कति छ 40 दिएछ भनेपछि यहाँबाट अब हामी के गर्छौँ 40 चाहिँ यतातिर जान सक्छौँ। सो अब यहाँबाट हामी 40 जानतिर जाउँ। सो 40 गइसकेपछि हाम्रो कहाँ आउँछ भनेदेखि यहाँ हाम्रो पोइन्ट आउँछ। अब यति आइसकेपछि अब हामी सिम्पली के गर्ने भनेदेखि यहाँ हाम्रो पोइन्ट आयो 40 है। सो अब यहाँबाट हामी सिम्पली के गर्ने भनेदेखि जस्तै म तपाईँहरूलाई पेनले देखाइदिन्छु। सो अब यहाँबाट हामी के गर्ने, यो लाइनको प्यारललमा यहाँ जान्छ हैन। सो अब यसको प्यारललमा हामी के गरौँ, यसरी चाहिँ माथि जाउँ, यहाँ गएपछि यहाँ आयो। अब त्यसपछि यो लाइनको चाहिँ प्यारललमा यतातिर जान्छ हैन। सो अब यसको प्यारललमा हामी के गरौँ, यो लाइन चाहिँ यतातिर ड्र गर्नतिर जाउँ। सो यसरी गयो हैन। अब त्यसै गरी चाहिँ यो कति छ, यसको प्यारललमा छ नि त हो। अब यो जतिको इन्क्लाइनमा छ नि त्यतिकै तपाईँहरूले चाहिँ यता पनि जानुपर्छ है। सो यो लाइनको चाहिँ अब प्यारललमा तपाईँहरूले यसरी जानु होला। मैले कुनै स्केल युज गरेको छैन यहाँ, त्यही भएर मेरो अलिक बाङ्गो तिङ्गो हुन सकिन्छ होला। सो तपाईँहरूले त्यो ख्याल गर्नु होला। यहाँ आयो। अब त्यसपछि यो लाइनको प्यारललमा यता जान्छ नि त हो। अब यो लाइनको चाहिँ जुन छ त्यसको प्यारललमा यसरी जानु होला। भनेपछि हाम्रो यो चाहिँ यताको चाहिँ कम्प्लिट भइसक्यो है। यतिको हाम्रो फिगर भइसक्यो। यस्तो फिगर हाम्रो टेन्टेटिभ आउँछ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। अब त्यसपछि हामी यो जुन हाम्रो थियो हामी थाहा पाइसक्यो हैन। अब यसको पनि गइसक्यो। अब त्यसपछि हामी के गर्ने भनेदेखि हैन, अब हेर्न सक्नुहुन्छ यसको चाहिँ हामीलाई विड्थ दिएको छ कति छ भने 10 दिएछ, यताबाट पनि 10 छ हैन। सो अब सिम्पली के गर्ने, यहाँबाट हामी 10 यतातिर जाने र यहाँबाट पनि हामी के गर्ने 10 आउने, यताबाट हामी भित्र आउनुपर्छ। किनभनेदेखि यहाँदेखि हामी यहाँ 40 गइसकेको छौँ, यहाँदेखि हामी 40 गइसकेका छौँ हैन। सो यहाँबाट यता पनि 10 आउने, यहाँबाट पनि 10 आउने। यहाँ हेर्न सक्नुहुन्छ यति विड्थ छ 10। सो सुरुमा हामी के गरौँ भनेदेखि यहाँदेखि हामी के गरौँ 10 यतातिर जाउँ। सो अब यहाँबाट हामी के गरौँ 10 जाउँ है। सो यहाँबाट 10 गएपछि चाहिँ हाम्रो कति आयो भनेदेखि हाम्रो कहाँ आयो भनेदेखि यहाँबाट 10 गएपछि यहाँ आयो हैन, यहाँ आयो। भनेपछि अब यहाँबाट आइसकेपछि हामी के गरौँ भनेदेखि यहाँबाट हामी यसरी यो तानिदिउँ 10 को यो यता आयो हैन। यता गएपछि अब यताबाट हामी के गर्ने भनेदेखि हेर्न सक्नुहुन्छ अब यहाँबाट हामीले योबाट 10 आइसकेपछि यो हाम्रो कस्तो छ यस्तो गइरहेछ भनेपछि टपबाट देख्दाखेरि त हाम्रो यो के छ भनेदेखि यस्तो वाला जान्छ नि त हैन। यो हेर्नुहोस् त्यस्तो वाला छ नि त। सो त्यही भएर चाहिँ अब के गर्ने, यो लाइनको चाहिँ हामीले के गर्नुपर्छ 10 विड्थ गएपछि अब यसको चाहिँ हामी प्यारालाइनमा यसरी चाहिँ जाने, यहाँ गएपछि हामी यहाँ आयो हैन, यहाँ आयो। अब त्यसपछि भनेपछि यो हामी यति गइसक्यो हैन, यो हाइट हाम्रो जुन थियो त्यो हाइटलाई हामीले यति दियो भनेपछि यति आयो। अब यहाँबाट टपबाट यसरी देखिन्छ भनेपछि यो जुन हाम्रो छ नि यो यतिको जुन छ नि त्यो भनेको हाम्रो यहाँबाट आउँछ भनेपछि यो लाइन त हाम्रो आएछ यो यतिको लाइन हो, यो यतिको लाइन भनेको त हाम्रो यो यतिको लाइन हो नि त, यो यतिको लाइन भनेको त यो यतिको लाइन हो नि, यहाँबाट यहाँ छ भनेपछि यो यतिको हामीले ड्र गर्नुपर्छ भनेपछि यसकै प्यारालाइनमा जान्छ भनेपछि यसको चाहिँ हामी प्यारालाइनमा चाहिँ यसरी जाने हो। यसरी गएपछि यहाँ आयो हैन। अब यहाँ आइसकेपछि अब त्यसपछि हामी के गर्ने, यसको प्यारालाइनमा फेरि जाने, यसको प्यारालाइनमा यसरी जाने भनेपछि हामी यहाँ आयो भनेपछि यो यतिको भनेको हेर्नुहोस् त यो बिचको जुन थियो त्यो आयो हैन इन्क्लिनेसन। अब त्यसपछि यसको प्यारालाइल भनेपछि यो यसको प्यारालाइल यसरी हामी तानौँ भनेपछि यो यसरी गयो भनेपछि हेर्नुहोस् त यो टपबाट हाम्रो देखेपछि यो यतिको भाग यो हाम्रो आइरहेछ हैन। अब त्यसपछि यो यताको जुन हाम्रो यो यतिको रहेछ त्यो हामी ड्र गर्नतिर जाउँ। त्यसको लागि हामी सिम्पली के गर्छौँ भनेदेखि यो रेफरेन्स लाइन हामी तानेकै छौँ हैन। अब यताबाट हाम्रो जुन आइरहेछ यो 10 त्यो हामी यतातिर आउँ है। सो अब यताबाट हामी के गरौँ, यसरी 10 आइसकेपछि 10 हाम्रो यहाँ आयो। यहाँ आइसकेपछि अब के गरौँ, यो लाइनको हामी प्यारालाइलमा हामी जाने, यसरी चाहिँ हामी आउन सक्छौँ है। सो यसरी आएँ। अब आइसकेपछि फेरि यो लाइनको चाहिँ प्यारालाइलमा यो जान्छ। सो यसको मैले प्यारालाइलमा यसरी गएँ। यसरी गएपछि हाम्रो यसरी अलिकति मेरो हेर्नुहोस् यहाँको यहाँ ग्याप बढी आयो, मैले स्केल युज गरेको छैन। त्यसपछि यहाँबाट फेरि यसकै प्यारालाइलमा जान्छ। सो यसरी फेरि यसकै प्यारालाइलमा जानु होला, यसरी चाहिँ यहाँ जोडेँ हैन। यो जोडेपछि चाहिँ हाम्रो यतातिरको आयो। अब आइसकेपछि फेरि हामी यहाँ आइसक्यौँ। अब यहाँबाट हामीलाई यतातिर जानुपर्छ भने यसको प्यारालाइलमा जानुपर्छ। सो अब यो यसरी जोडेँ, यसरी जोडेपछि सिम्पली म यसलाई जोड्न सक्छौँ। यो यति, यो यति जुन छ हाम्रो हैन, यसलाई नि यसरी गरिदिउँ, यसलाई नि यसरी गरिदिउँ, यसलाई नि जोडिदिउँ, यसलाई नि जोडिदिउँ हैन। र यो जुन छ यसलाई नि जोडिदिउँ र यसलाई नि जोडिदिउँ हैन। यो हामी जोडेकै छौँ र यसलाई नि यसरी जोडौँ। र यति हेरिसकेपछि तपाईँले हेर्नुहोस् त टेन्टेटिभ तपाईँको चाहिँ फिगर आइसक्यो। हेर्नुहोस् त यो यतिको जुन थियो यो यति भयो, यो यतिको जुन भाग थियो त्यो यति देखिरहेछ, यो यताको भाग यति देखिरहेछ, यो भाग यति छ यति छ भनेपछि यो बिचको अब हाम्रो जुन छ त्यो हामीलाई देखाउनु पर्यो हैन। यो बिचको हामीलाई देखाउनु पर्यो। अब त्यसको लागि हैन, अब त्यसको लागि साथीहरू अब हामीलाई हेर्नुहोस् त यो फिगरमा जुन हाम्रो यो डोटेड देखिरहेछ भनेपछि यो फ्रन्ट भ्यूबाट हामीले यो यतिको देखियो, तर यो जुन हाम्रो यो डोटेड आएको छ भनेदेखि यो पक्काको यो पक्का भनौँ यो साइड जुन छ यो साइडको यो साइडभन्दा त तलतिर हाम्रो आइरहेछ भनेपछि यो जति यताबाट जसरी हामी फिगर हेर्छौँ भनेदेखि उताबाट पनि त्यतिकै होला, तर यो यतिको पार्ट जुन यतिको पार्ट यताबाट हामी देखेपछि त्यो छेकिएको छ, तर यो यसको भित्रमा यसको यतातिर भनौँ या कि यसकै यतातिर जुन हाम्रो यो डोटेड छ यो डोटेडले त यतातिर छ हैन, तर छेकेको छ भनेपछि यो साइडमा त हामी देख्न सक्छौँ नि हो। अब हामी त्यसको लागि यो ड्र गर्नतिर जाउँ। अब त्यसको लागि हेर्न सक्नुहुन्छ यसको विड्थ हामीलाई 10 दिएछ, यहाँबाट पनि 10 दिएछ हैन। सो सिम्पली हामी यहाँबाट 10 जान सक्छौँ। सो अब यहाँबाट हामी के गरौँ, 10 जानौँ। त्यसको लागि हामी के गरौँ, प्यारालल लाइन पहिला तानौँ, रिफरेन्स लाइन जस्तो यसरी मैले सपोज यो यसको प्यारालल लाइनमा यो मैले सपोज तानेँ। अब तानिसकेपछि हामीले कति जानु भनेछ भने 10 भनेपछि 10 गइसकेपछि जानु हैन। 10 मैले यहाँ गयो भनेपछि मेरो यतिको पार्ट मैले डार्क देखाइदिएँ। अब यति गइसकेपछि अब त्यसपछि हामीले यो यताबाट कति माथि जाने भनेपछि हेर्नुहोस् त यहाँबाट हामी कति माथि जाने भनेपछि यो बेसबाट भनेपछि 10 भनेपछि यो बेस भनेको त यहाँको बेस हुने भयो। सो यहाँबाट हामीले कति जाने भनेछ 10 चाहिँ जाने भनेछ। सो यहाँबाट सिम्पली अब 10 mm चाहिँ हामी माथि जाउँ। यहाँबाट हाम्रो 10 mm चाहिँ भनेपछि यो लाइनको प्यारालाइलमा भनेपछि यहाँबाट चाहिँ 10 हाम्रो यहाँ आयो। यहाँ आइसकेपछि अब सिम्पली के गर्ने, अब यो लाइनको प्यारालाइलमा चाहिँ हामी यसरी चाहिँ जाने। हेर्न सक्नुहुन्छ साथीहरू यो यता आउँथ्यो 10 होइन, यता आउँथ्यो र यहाँबाट हामी ठ्याक्कै 10 mm माथि पनि जान्थ्यौँ। माथि भनेपछि यहाँबाट माथि भनेपछि ठ्याक्कै हाम्रो यही लाइनमा आइरहेछ है। मेरो यो अलिकति यो मिस्टेक भएछ, यहाँ 10 यो ठ्याक्कै यहाँ आउँथ्यो र यहाँ आइसकेपछि यो दुइटैमा यसरी नै जोडिन्थ्यो हैन, यसरी नै जोडिन्थ्यो। र त्यसपछि हामीलाई जुन यो विड्थ दिएछ 10 को भनेपछि यो हाम्रो जुन 10 को आइरहेछ भनेपछि यो यसमै चाहिँ यो यसरी गएर चाहिँ यसरी गएर यो जोडिन्थ्यो हैन, यसरी नै जोडिन्थ्यो। अब त्यसपछि यसको प्याराललमा हामी जानुपर्छ यतातिर। सो अब यसको प्याराललमा हामी यसरी जाउँ, यसरी गएपछि हाम्रो यो यतातिर आयो हैन, यो यतातिर आयो। त्यसपछि हाम्रो यो फेरि यतातिर जोडिन्थ्यो, यसरी हामी जोडिदियो हैन, जोडिदियो। अब त्यसपछि चाहिँ हामी के गर्ने भनेदेखि अब फेरि यसको प्याराललमा जाने। सो यसको प्याराललमा यसरी जाने, यसरी जाने र यसरी जानेपछि फेरि यसलाई यसरी यसमा जोडिदिने हैन। र त्यसपछि फेरि यसको प्याराललमा यसरी चाहिँ यो जाने र यसलाई चाहिँ यहाँबाट यसरी चाहिँ यो अलि तलैतिर आउँछ, यहाँबाट यो तल आउनु पर्यो। कति तल भनेपछि हेर्न सक्नुहुन्छ यो हाम्रो जुन 10 हाइट छ नि, भनेपछि यसको पनि हाम्रो 10 नै होला। सो यहाँबाट हामी 10 mm यसरी तल आउने र यता आयो र त्यसपछि यसलाई यसरी, भनेपछि यो लाइनको हाम्रो जुन छ प्यारलल लाइन, यो लाइनको प्यारलल लाइनमा यसरी चाहिँ हामी जोड दिने। भनेपछि यो हाम्रो आयो। यो यतिको हामीलाई हुँदैन हैन, यति भएन र यो भयो, यो भयो। त्यसपछि चाहिँ हाम्रो यो भइ नै हाल्यो, यो नै भइहाल्यो। त्यसपछि यो चाहिँ अलिकति चाहिँ यो भित्र गयो नि, यो यसको चाहिँ मेरो ग्याप चाहिँ अलिक बढी नै आइरहेछ हैन, बढी नै आइरहेछ, किनभने मैले स्केल कुनै युज गरेको छैन। तपाईँले गर्नुलाई अलिक यो सानो आउँछ र यसरी चाहिँ हामीले यो फिगर गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यसको चाहिँ हाम्रो 3D figure यस्तो आउँछ है। सो तपाईँहरूले सायद बुझिसक्नुभयो होला, मैले यसमा धेरै एक्सप्लेनेसन केही गरेन, किनभने यो सिम्पल फिगर रहेको छ हैन, तपाईँहरूले आफैले गर्न सक्नुहुन्थ्यो, तर त्यही भएर मैले त्यस्तो खासै मैले यसमा फोकस गरेन। यसमा कस्तो छ भनेदेखि हेर्नु, यस्तो फिगरमा यसरी देखिसकेपछि हैन, यो यता यो जसरी यो पखामा यो यतिको देखिरहेछ नि यो लाइन हो, तर यो फ्रन्ट भ्यूमा यसले छेकिएछ, यो अलिक बढी नै हाइटको छ, त्यही भएर यो जुन यताको पखामा देखिरहेछ नि यो यतिको यहाँ छेकेको छ, त्यही भएर यो जुन लाइन छ नि त्यो त यतातिर नै होला, त्यही भएर यो लाइन हाम्रो यो रोटेट भइरहेको छ है। सो यसमा मैले धेरै डिस्कस गरेन, तपाईँहरूले गर्न सक्नुहुन्छ। सो यता भनेको डार्क भनेको यतिको, यतिको र यतिको डार्क रहेछ। र यो ठ्याक्कै यो हाइट भनेको हाम्रो कति हो भनेदेखि, यो हाइट भनेको हाम्रो कति हो भनेदेखि यो 10 हो यहाँबाट, र यो भनेको हाम्रो कति हो, यो 10 हो है। सो यता आइसकेपछि त्यसपछि सिम्पली यहाँ जोड दिने, यसको प्यारलल यो ठ्याक्कै यसकै हाइटमा आइरहेछ। यो मैले अघि तल सारेको थिएँ, यसरी भयो सबै। यसरी तपाईँहरूले यो गर्न सक्नुहुन्छ।